हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, कमेन्ट गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु अनि आफ्नो प्रार्थना विषय राख्न चाहिँ नबिर्सिनु होला। कमेन्टमा आमेन अथवा हालेलुया भनेर चाहिँ कमेन्ट चाहिँ गर्नु होला है। जब तपाईँले कमेन्ट गर्नुहुन्छ अनि धेरैजनासँग युट्युबले पनि भिडियो पठाउने काम गर्छ, त्यो कारणले तपाईँले आमेन भनेर एटलिस्ट अथवा हालेलुया, प्रेज the lord भनेर भए पनि तपाईँले कमेन्ट चाहिँ गरिदिनु होला। जब कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, भिडियो धेरैजनासँग जान्छ। आमेन। त्यो कारणले तपाईँले गर्न सक्नुहुन्छ। अनि चैत 24 गते क्रुसेड एकदमै नजिक छ। म फास्टिङ्समा छु अनि म आफ्नो लागि धेरै, तपाईँहरूको लागि धेरै मैले प्रार्थना गरिरहेको छु। त्यो कारण तपाईँहरू यो क्रुसेडमा आउन सक्नुहुन्छ। पोखरामा हाम्रो ठुलो हिलिङ क्रुसेड हुँदैछ चैत 24 गते मङ्गलबार बिहान 10 बजीभित्र तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। डेम साइडमा छ चर्च, अहिले न्यु रोडमा छैन, मैले भन्दैछु डेम साइडमा है, पोखरा डेम साइड, पुरानो एयरपोर्ट त्यो साइडतिर छ, तपाईँ आउन सक्नुहुन्छ। मुस्तान चोकभन्दा अलि तल हो, तपाईँ बुझेर आउन सक्नुहुन्छ। अनि आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि आज म तपाईँलाई बताउने छु, तपाईँको बोझ तपाईँले परमेश्वरलाई दिनुहोस्। आमेन। जब तपाईँले आफ्नो बोझलाई परमेश्वरलाई दिनुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। मेरो प्रियहरू, भजनसङ्ग्रह 68:19 भन्छ, उहाँले अब दिनौँ बोझ बोकेर हिँड्नुहुन्छ। तर आज विश्वासी के गर्छ थाहा? आफ्नो बोझ आफैले बोकेर हिँड्छ। परमेश्वरले भन्नुहुन्छ तेरो बोझ मलाई दे। ओ तपाईँले चाहिँ तर बोझ दिनुहुन्न। मत्ती 11:28 भन्छ, हे थाकेका र बोझले दबेका म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। त तपाईँले आज विश्राम लिनुहुन्न परमेश्वरबाट, तपाईँ आफै चाहिँ बोझ बोकेर हिँड्नुहुन्छ। अब तपाईँ आफैले बोझ बोकेर हिँड्नुभयो भने तपाईँको बोझ कहिले हलुङ्गो हुने त? तपाईँ सधैँभरि निराश हुने, दुखित हुने, पीडा बोक्ने, कष्ट बोक्ने, फलानो ढिस्कानो ढम्काना के के हो के के हो। तर आज म तपाईँलाई बताउँछु, तपाईँले यदि आफ्नो बोझ परमेश्वरलाई दिनुभयो भने तपाईँको लाइफ परमेश्वरले चेन्ज गर्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनमा परमेश्वरको ठुलो ठुलो कामहरू हुनेछन् येशू मसीहको सामर्थ्य नाममा। परमेश्वरले तपाईँको लेभललाई चेन्ज गरेर तपाईँको लेभललाई बदलिदिनु हुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। तर आज के हुन्छ भन्दा तपाईँले आफ्नो बोझ परमेश्वरलाई दिनुहुन्न। यो तपाईँको ठुलो मिस्टेक हो। तपाईँले भन्नुहुन्छ, प्रभु मेरो जीवनमा कहिले तपाईँको काम हुने, मेरो जीवनमा यो, मेरो जीवन, अरे तपाईँले बोझ दिनुहोस् परमेश्वरलाई। तपाईँ आफै 100 किलोको बोरा बोकेर हिँड्नुभएको छ है। तपाईँले आफ्नो बोझ जबसम्म निकालेर परमेश्वरलाई दिनुहुन्न, तपाईँ सधैँभरि भारी बोक्दै अलग्ग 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 हिँड्ने हो। त मानिस तपाईँ 50 बोरा 50 किलोको सिमेन्ट तपाईँ बोकेर हिँड्दै हुनुहुन्छ भने बाटोमा कोही भेटियो, भेटेर तपाईँलाई अनि तपाईँ गर्दा तपाईँले चाहिँ उहाँले चाहिँ ल्याउनु तपाईँको बोझ ल्याउनु त म बोकिदिन्छु, बिचरा तपाईँलाई गाह्रो भयो होला, तपाईँ अलिक छिटो हिँड्न सक्नुहुन्छ कि भन्दा होइन ठिकै छ मै बोक्छु भनेर हिँड्नु भयो भने के हुन्छ? तपाईँ आफै हिँड्न सक्नुहुन्न। बोझ तपाईँ बोकेर हिँड्नुभएको छ, त्यो कारणले तपाईँ अगाडि बढ्न सक्नुहुन्न। बोझ तपाईँमा छ, त्यो कारण तपाईँ जहाँको त्यहीँ बोझ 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 बोझको कारणले तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। कारण तपाईँको बोझ तपाईँ आफै बोक्दै हिँड्नुहुन्छ। आडोको साथीले मागेपछि त दिनुहोस् न कमसेकम। आज त्यसरी नै प्रभु येशूले तपाईँको बोझ माग्नुभएको छ, तर तपाईँ दिनलाई तयार हुनुहुन्न। बाइबलले भन्छ हामीलाई थाकेका बोझले दबेका म कहाँ हो। उहाँले हामीलाई विश्राम दिन खोज्दै हुनुहुन्छ, तर हामी विश्राम गर्ने बेलामा पनि भारी बोकेरै विश्राम गर्ने क्या है। 50 किलोको बोरा हुन्छ नि, काँधमा राखेर हिँडिरहेको छ, विश्राम गर्नु पऱ्यो, चौतारा गएर बस्नु पऱ्यो। भारी बिसाए हुन्थ्यो नि, भारी बिसाउनु छैन, भारी काँधमै राखेर बसिरहेको हुन्छ। आज ख्रिस्ट येशूमा तपाईँले त्यस्तै गर्नुभएको छ। चौतारी त पाउनुभयो तर बिसाउनु भएन, बस्नु त भयो तर आफ्नै काँधमा बोझ बोकेर बस्नुभएको छ। यही एउटा कारणले गर्दा तपाईँ कहिले पनि अगाडि बढ्न पाउनुभएको छैन है। जति पनि भारी बोक्नुभएको छ आएर चौतारीमा बिसाउनुहोस् न, कमसेकम परमेश्वरमा बिसाउनुहोस् न, प्रभु येशूमा बिसाउनुहोस् न। तर तपाईँ आज बिसाउनु भएको छैन। आउनु त आउनुभयो चौतारीमा, बस्न त बस्नुभयो, तर भारी बोकेरै बस्नुभयो क्या। यही हो मिस्टेक आज विश्वासीबाट हुने। यदि तपाईँले आफ्नो भारी तल राख्नु भएन भने तपाईँको बोझ हलुङ्गो कसरी हुन्छ? कसरी तपाईँको बोझ हलुङ्गो हुन्छ? तपाईँले भारी बोक्न छोड्न पर्यो क्या, बोक्न छोड्न पर्यो। बुझ्नुहोस् के, अलिकति बुझ्नु, त्यो कुरा बुझ्नु भने बल्ल दुष्ट आत्मालाई बाँध्न सकिन्छ येशूको नाउँमा। आमेन। दुष्ट आत्मा तपाईँको खुट्टाको धुलो त्यस्ता त्यस्ता कोही क्षेत्रलाई त राग बनाउनुपर्छ येशूको नाउँमा। त तपाईँ बुझ्नुहुन्न, तपाईँ अझै पनि त्यही अन्धकारमै हुनुहुन्छ, अझै पनि त्यही अन्धकारमा। के अन्धकारमा त? बोझ बोकेर आफै भारी बोकेर हिँडिराख्नु भएको छ। कमसेकम चौतारी पाएपछि त तल राख्नुपर्छ नि त, तर आफ्नै काँधमा बस्दा पनि आफ्नै काँधमा।
अनि कहिले तपाईँको जीवनमा काम हुने त? अनि त्यही कारण आफ्नो बोझ परमेश्वरलाई, अब आफ्नो बोझ परमेश्वरलाई दिनु भनेको के हो त वास्तवमा? त्यो पनि अलिकति तपाईँले बुझ्नुपर्छ। बोझ त मैले दिएकै छु त पास्टर बा। है, बोझ दिएको भए तपाईँ हलुङ्गो हुनुहुन्थ्यो, तपाईँ बोझ दिनुभएको छैन, त्यही कारण तपाईँलाई गह्रुङ्गो भइरहेछ। कसरी गह्रुङ्गो भएको छ भन्दा तपाईँले यदि बोझ दिएको भए नि बिमारी आएको बेला तपाईँ डराउनुहुन्थेन, समस्या आएको बेला तपाईँ डराउनुहुन्थेन, ऋणमा पर्दा तपाईँ डराउनुहुन्थेन, तपाईँको विरोधमा केही उठेर आएको छ भने तपाईँ डराउनुहुन्थेन। किन भन्दा बाइबलले के भन्छ त्यो अनुसार तपाईँ जीवन बिताउनुहुन्थ्यो क्या। आमेन। तर आज तपाईँले आफ्नो बोझ परमेश्वरलाई दिनुभएकै छैन त। थाकेको बोझले दबेका म कहाँ, म तिमीलाई विश्राम दिन्छु भनेको वचनअनुसार तपाईँले आफ्नो बोझ परमेश्वरलाई दिनुभएको छैन। अनि कहाँबाट तपाईँको समस्या हल हुनु, कहाँबाट तपाईँ चाहिँ जानु? सधैँभरि एउटै कुरा, पास्टर बा मेरो यो भयो, मेरो त्यो भयो, मेरो फलाना भयो, मेरो ढिम्काना भयो, मेरो यो, मेरो तो, मेरो यो, मेरो तो, लिस्ट मात्रै आउँछ तपाईँको। प्रार्थनाको विषय लामो हुन्छ है। अब बाइबलमा हामीले त्यस्तो कुरो छ नि, तर हामीले भन्दै गर्दा ल दिनमा तपाईँ चाहिँ 2 घन्टा प्रार्थना गर्नु है भन्नुपर्छ। हुन्छ पास्टर बा, प्रार्थना गर्छु म 2 घन्टा। अनि प्रार्थना गर्छ 4 घन्टा प्रार्थना गरेँ। पास्टर बा मैले आज 4 घन्टा प्रार्थना गरेँ नि, हो र? हो, के प्रार्थना गर्नुभयो त्यस्तो? अनि भन्नुहुन्छ प्रभु मेरो जीवनमा यो छैन, मेरो जीवनमा त्यो छैन भनेर सुरु गरेको 4 घन्टा बितेछ। के प्रार्थना गर्नु त? आफ्नैलाई मात्रै कस्तो प्रार्थना? मागेको मागे मागेको मागे मागेको मागे। प्रभु मलाई 2 तोला सुन चाहिएको छ, एउटा कानमा 1 तोला, अर्को कानमा 1 तोला। अनि प्रभु मलाई 3 तोलाको चाँदीको सिखरी चाहिएको छ। अनि त्यसपछि हातमा ब्रेसलेट पनि लाउनु पऱ्यो है। अब यसो मलाई 5 तोलाको ब्रेसलेट चाहिएको छ चाँदीको। अनि खुट्टामा पाउजी लाउनु पऱ्यो, पाउजू चाहिएको छ प्रभु 5 तोलाको। अनि यसो नाकमा फुली लाउनु पऱ्यो, यसो अब 10 लालको भए नि हुन्छ, त्यही भए नि मलाई चाहियो प्रभु है 10 लाल। ल, त्यस्तो कुराहरू 4 घन्टा के मागे? 4 घन्टा त त्यस्तो त्यो है। प्रभु मेरो घरमा चामल सकिसकेको छ, 2 गिलास मात्रै छ, मलाई भोलि आउन 1 बोरा चामल जसै चाहियो। त्यो 1 बोरा चामलमा पनि प्रभु भित्र चाहिँ सुनको कटोरा परोस् ल्याएर। 4 घन्टा लाएर प्रार्थना गरेर देशको लागि प्रार्थना, ए देशको लागि गर्नुपर्छ, छिमेकीको लागि प्रार्थना, ए छिमेकीलाई पनि गर्ने हो र, ठिक छ, तपाईँको परिवारको लागि, ए परिवारलाई पनि गर्ने हो र ल्याएर 4 घन्टा प्रार्थना आफ्नै लागि मात्रै। प्रभु हिजो भात पकाएको डढ्यो, त्यस्तो कालो किन भएको प्रभु भात? प्रभुले भन्छ माथिबाट बेला बनाएर कालो हुन्थ्यो भात, हँ? अब मलाई भन्छ त्यो भात पनि मैले कालो बनाएँ। अब 4 घन्टा प्रार्थना, ल हेर्नुहोस् प्रभु किन त्यस्तो भएको होला, हिजो मैले दुध बसाएको जम्मै उम्लेर पोखियो होला। दुध बसाएर चाहिँ तपाईँलाई हिँड्न कसले लाग्थ्यो, त्यही बसे भए हुन्थ्यो त। अनि कस्तो 4 घन्टा लाएर प्रार्थना गरेर त बकवास कुरो मात्रै गरेर भ्याइतेरी। कमसेकम देशको लागि प्रार्थना गर्नुहोस्, आमेन। कमसेकम प्रभुलाई मनपर्ने कुरा गर्नुहोस्, कमसेकम छिमेकीको लागि प्रार्थना गर्नुहोस्, परिवारको लागि प्रार्थना गर्नुहोस्, मण्डलीको लागि प्रार्थना गर्नुहोस्। ओ my God, जब तपाईँले त्यसरी प्रार्थना गर्न थाल्नुहुन्छ नि, तपाईँको 4 घन्टा छोडिदिनुहोस्, तपाईँको आधा घन्टाको प्रार्थना पनि परमेश्वरले सुन्न थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको बोझहरू खतम हुन थाल्छन् येशू मसीहको सामर्थ्य नाममा। तपाईँ एउटा हाई लेभलमा जान थाल्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। स्वर्गको आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले प्रार्थना गर्ने बोझ मेरो प्रभु तपाईँले उठाइलानु भएको छ। आजको दिन मेरो बोझ प्रभु तपाईँले लानुभएको छ। भजनसङ्ग्रह 68:19 त्यही भन्छ, मेरो बोझलाई तपाईँले आज बोक्नु भएको छ, ममा केही बोझ छैन भनेर हलुङ्गो महसुस गर्ने, आफैलाई बिहान बिहान भन्ने घोषणा गर्ने, हलुङ्गो महसुस गर्नुहोस्। बिमारी शरीरमा छ, बिमारी नभए चाहिँ फिल गर्नुहोस्। समस्या जीवनमा छ, नभए चाहिँ फिल गर्नुहोस्। छैन छैन, मेरो बोझलाई येशूले उठाइ लानुभयो भयो भनेर त्यसरी। आमेन। जब तपाईँले त्यो गर्नुहुन्छ, स्वर्ग तपाईँको लागि खुल्न थाल्छ येशूको नाउँमा। त्यो कारणले अब आफ्नो बोझ परमेश्वरलाई दिनु पर्यो। दिनौँ हाम्रो बोझ बोकेर हिँड्ने परमेश्वरलाई बोझ नदिएर कसलाई दिने हो त? थाकेका र बोझले दबेका म कहाँ, म तिमीलाई विश्राम दिन्छु भन्ने परमेश्वरलाई लर नदिएर कसलाई दिने हो त? तपाईँ हिँड्नुभयो भने बाटोमा तपाईँले कुनै अब देख्नुभयो भने यहाँ सुगर जाँच गरिन्छ, थाइरोइड जाँच गरिन्छ भन्नुपर्छ। तपाईँ अर्को महिनाबाट तपाईँलाई सुगर थाइरोइड केही छ भने तपाईँ त्यहीँ जानुहुन्छ घरको नजिकै, किनभने यहीँ घरको नजिकै छ, त्यो लेखेको भएर तपाईँलाई थाहा भयो।
आमेन। अनि तपाईँ त्यहाँ गएर चेकअप पनि गराउनुहुन्छ, सुगर थाइरोइड हो कि जानुहुन्छ नि त। अनि गएर के गर्नुहुन्छ? सुगर बिपर चेक गराउनुहुन्छ। त्यस्तै जस्तो थाकेका बोझले दबेका म कहाँ, म तिमीलाई विश्राम दिन्छु येशूले भन्नु। अब विश्राम लिन आउनुहोस् न येशू कहाँ। विश्राम लिने ठाउँमा के गर्नुहुन्छ? बोझ बोकेर काँधा 50 किलो हटाउनु छैन, बोकेरै टैट। त्यही कारणले मैले भनेको कुरा सिरियसली लिनुहोस्। अब परमेश्वरको वचनअनुसार तपाईँ जिउन जरुरी छ। परमेश्वरको वचनअनुसार जब जिउनुहुन्छ स्वर्ग खोलिन थाल्छ है। त्यही कारण आफ्नो बोझलाई परमेश्वरलाई दिनुहोस्, आफूसँग नराख्नुहोस् क्या, बुझ्नुभयो नि? आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ नि, पोखरामा हाम्रो जमिन लिएर चर्च बनाउने प्लानिङमा छौँ। तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न चाहनुहुन्छ भने तपाईँ हृदय खोल्न सक्नुहुन्छ। चर्च भवनको लागि मात्रै होइन कि अरू अरू कुरा पनि हुन्छ त्यो चर्चमा, हरेक कुराहरू है। त्यो कारण तपाईँ त्यसमा हात बढाउन सक्नुहुन्छ यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने। अनि तपाईँ चाहिँ चर्चको हरेक कुरामा तपाईँ हात बढाउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। अनि अर्को कुरा मेरो प्रियहरू, चैत 24 गते मैले भनिहालेँ क्रुसेडको लागि तपाईँ फोन गराएर नाम टिपाउन सक्नुहुन्छ, फ्री हो, यसमा केही पैसा लाग्दैन। पोखरा डेम साइडमा है, हाम्रो पुरानो एयरपोर्टतिर चर्च सरेको छ, त्यतै हुन्छ। त्यही कारण तपाईँ फोन गर्न सक्नुहुन्छ। अनि जुम मिटिङमा जोइन हुने इच्छा छ भने तपाईँ जुम मिटिङमा पनि हामीसँग जोडिन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जजना मलाई समय हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु प्रभु, हरेकको जीवनबाट तपाईँको समस्या प्रभु राइट now हल बनाउनुहोस् मेरो पिता। म प्रार्थना गर्छु हर बिमारीहरू नाश भइजा, लेखिएको छ उहाँको चोटद्वारा हामी निको भएका छौँ। प्रभु येशू मसीहको नाममा उहाँले हाम्रो दुर्बलतालाई लिनुभएको छ, हाम्रो रोगलाई उठाइलानु भएको छ। आउट यीशुको नाममा जाओ, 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 जाओ। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। बिमारी हाम्रो शरीरमा बसेर परमेश्वरलाई महिमा दिँदैन। आउट यीशुको नाममा, फट निस्की हर बिमारी, जा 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 जा, चङ्गाई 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 चङ्गाई, छुटकारा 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 छुटकारा, रे बा डा ना ग्रा दा ला ब्रान्दो नो कोरो ब्लो या नमाका सकलबा, जाओ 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 जाओ, हर बिमारीहरू जा, भाग यीशुको नाममा। पेट दुख्ने ढाड दुख्ने बिमारी भाग यीशुको नाममा। गुप्त अङ्गमा बिमारी छ भाग यीशुको नाममा। पाठेघरमा समस्या छ निस्के यीशुको नाममा। पित्तथलीमा समस्या छ निस्के यीशुको नाममा। पत्थरी जाओ यीशुको नाममा। ओ यसै समय ओ निक्ली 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 निक्ली, right now, right now. Piles बिमारी भाग यीशुको नाममा। पिनासको बिमारी भाग यीशुको नाममा। सुगर भाग यीशुको नाममा। थाइरोइड भाग यीशुको नाममा। कोलेस्ट्रोल भाग यीशुको नाममा। ओ प्रेसर भाग यीशुको नाममा। जाओ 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 जा, रेगा लाब्रा गाना जा राधा, पिनासको बिमारी भाग, पाइल्स बिमारी भाग, ओ एपेन्डिक्सको बिमारी जाओ यीशुको नाममा। कपाल झर्ने समस्या जाओ यीशुको नाममा। ओ राइट now, ओ टाउको दुख्ने बिमारी भाग यीशुको नाममा। गुङ्गोपनको आत्मा भाग यीशुको नाममा। दाँत दुख्ने घाँटी दुख्ने भाग यीशुको नाममा। अल्सर बिमारी जाओ यीशुको नाममा। ग्यास्ट्रिकको बिमारीहरू जाओ फ्री यीशुको नाममा। राइट now हर बिमारी नाश भइजा, नाश भइजा, नाश भइजा। प्यारालाइसिस बिमारी भाग यीशुको नाममा। ओ हात गोडा दुख्ने बिमारी जाओ, गोडा दुख्ने जाओ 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 जाओ, फायर यीशुको नाममा भाग। हर बिमारी नाश भइजा, पवित्र आत्माको आगोले डढिजा यीशुको नाममा। देश विदेश जाने बाटो कतिको बन्द छ, right now close. America, Australia, Canada, UK, England, Europe country प्रभु, हो गल्फ कन्ट्री, जापान, कोरिया, जहाँ जहाँको लागि एप्लाई गर्नुभएको छ द्वारहरू खुलिजा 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 खुलिजा। बी ब्लेस यीशुको नाउँमा। PR, green card, citizenship certificate, documents, लाइसेन्सको काम बनेको छैन, बनोस् आजै। ब्लेस गर्छु येशू मसीहको सामर्थ्य नाममा। राइट now म प्रार्थना गर्छु, देश विदेश जाने द्वारहरू खोल्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो, हर काममा सफलता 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 दिनुभयो। ओ विजेताभन्दा माथि म घोषणा गर्छु, फाल्तुको कुराहरू हेर्न छोड्नु राइट now प्रभु ब्लेस गर्छु। फाल्तुको चिजहरू हेर्न छोडेर तपाईँको महिमामय कामहरू गर्ने बनाउनु भयो येशूको नाममा। ओ बुढाबुढीमा परिवारमा शान्ति अनुग्रह विशेष निगाह गराउनु भयो। राइट now बुढाबुढीमा भएका झैझगडा खतम भइजा येशूको नाममा, झैझगडा खतम भइजा। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा भएको घोषणा गर्छु। गर्भ बन्द छ, खुली जा। बेबी बोय बेबी गर्लले बी ब्लेस यीशुको नाममा, छोराछोरी पाउन सकुन् मेरो खुदा। ओ म प्रार्थना गर्छु, गर्भ खुली जा यीशुको नाउँमा। गर्भमा बच्चा छ सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् प्रभु, लामो आयु सन्तुष्ट भएर जिउने यीशुको नाममा घोषणा गर्छु। हो महिनामारी हुँदा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने, भग फायर यीशुको नाममा। अन्धापन जाओ यीशुको नाममा, बहिरापन जाओ यीशुको नाममा, गुङ्गोपनको आत्मा भाग यीशुको नाममा, किडनीको बिमारी जाओ यीशुको नाममा, एचआइभी बिमारी जाओ यीशुको नाममा, एड्स बिमारी जाओ यीशुको नाममा, काम्ने ढल्ने छारे बिमारी मिर्गे बिमारी भाग यीशुको नाममा, पागलपनको आत्मा भाग यीशुको नाममा। ओ रे ब्रान्दा लाब्रा डिप्रेसन जाओ, एङ्जाइटी जाओ यीशुको नाममा, सपना नराम्रो नराम्रो देख्ने जाओ यीशुको नाममा, निद्रा नलाग्ने जाओ भाग यीशुको नाममा, मुटुको बिमारी भाग यीशुको नाममा। शान्दा लाब्रा गादा नामा मामा खोलो ब्रो सोन्दो लो ब्रो याना कथा। ओ यसै समय ओ पत्थरी जाओ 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 जाओ, फ्री। गुप्ताङ्गको बिमारी जाओ, निमोनिया जाओ यीशुको नाममा, जन्डिस मलेरिया भाग यीशुको नाममा, डेङ्गु जाओ यीशुको नाममा, ओ टाइफोइडको बिमारी भाग यीशुको नाममा, ज्वरो रुवाखोकी भाग, भाइरस भाग यीशुको नाममा, मुटुको बिमारी जाओ यीशुको नाममा, छातीको बिमारी जाओ यीशुको नाममा, स्किन एलर्जी फायर यीशुको नाममा, इन्फेक्सन फायर, मुटुको बिमारी भाग, ट्युमर जस्ता बिमारीहरू जाओ यीशु मसीहको नाममा। Free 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 free. ओ ब्लड क्यान्सर निको भइजा यीशुको नाममा, चङ्गाई छुटकारा होस् मेरो पिता, गवाई प्रकट होस्, गवाई। फोक्सोको इन्फेक्सन जाओ, किडनीको बिमारी जाओ यीशुको नाममा, चङ्गाई छुटकारा भएर प्रभु गवाई प्रकट होस् हरेकको जीवनमा। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नु यीशुको नाममा, भाँचेको हड्डी जोडियोस्, ब्लकेज नसाहरू खुली जा यीशुको नाउँमा। झुट बोल्ने हरेक नराम्रा बानीहरू नाश भइजा, पापमय स्वभावहरू नाश भइजा, स्वर्गीय बुद्धिले भरिएर मेरो प्रभु तपाईँको छोराछोरीहरू ओ मेरो परमेश्वर आशिषित भइजाउन्, आशिषको मूल भनेर म घोषणा गर्छु येशू मसीहको नाममा। रे ब्रान्दाल्ला ब्रान्दाल्ला ब्राखा रा मान्दो खोलो ब्रो या नामा गा जा रा गा नामा गा जे री मा ला खा सोन्डोलो ब्रो या नामा खा साथो ब्लेस यीशु मसीहको नाममा। धन्यवाद मेरो पिता, तपाईँले काम गर्नुभएको छ हरेकको जीवनमा, चङ्गाई र छुटकारा महिमामय कामहरू गर्नुभयो। रे ब्रान्दाला ब्रान्दाला ब्रा खोलो ब्रो या नामा गा जा दा नामा गे ली हा नामा खा खो। ओ झुटो केसहरू खतम भइजा यीशुको नाउँमा। म प्रार्थना गर्छु घर, जग्गा, जमिन, गाडी अथवा जे पनि लिन खोज्नुभएको छ आशिषित गर्नुहोस् प्रभु स्वर्ग खोलेर। म प्रार्थना गर्छु गाँजा, चुरो, रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने हरेक नराम्रा बानीहरू आउट आउट यीशुको नाउँमा राइट now नाश भइजा। पैसा फसेको छ प्रभु, चारैतिरबाट उत्तर दक्षिण पूर्व पश्चिम खुलेर पैसा आउने द्वारहरू खोल्नुहोस् पिता। म प्रार्थना गर्छु यीशुको नाममा। हितोपदेश 10:22 भन्छ परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ, आओस् चारै दिशा खुलेर यीशु मसीहको नाममा म प्रार्थना गर्छु। धन्यवाद। म प्रार्थना गर्छु ऋणबाट आजाद गर्नुहोस् मेरो प्रभु, हरेकलाई ऋणबाट निकाल्नुहोस्, ऋणबाट आजाद भइजाउन्। जसजनालाई जब छैन परमेश्वरको आत्माले काम गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा जब मिलोस्, आज प्रमोसन भइजा, स्यालेरी बढोस् यीशुको नाउँमा। ओ मेरो प्रभु म प्रार्थना गर्छु गभर्मेन्ट जबले ब्लेस भइजाउन् यीशुको नाउँमा। व्यापार व्यवसाय बिजनेस चलिरहेको छैन, चल्न सुरु होस्, बी ब्लेस यीशु मसीहको नाममा। धन्यवाद धन्यवाद धन्यवाद। हरेकको जीवनलाई बनाउनुहोस् मेरो खुदा, म प्रार्थना गर्छु। हेर्ने सुन्ने कोही पनि उस्तै नरहुन्, विजेताभन्दा माथि सफलतामा जिउने आशिषको मूल ब्लेस यीशुको नाममा। धन्यवाद धन्यवाद धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु, धन्यवाद। अनि माग्छौँ यो बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, अनि यसमा तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ, तपाईँको जे पनि विषय छ भन्न सक्नुहुन्छ, अनि तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि परमेश्वरले आउँदो समयमा तपाईँको जीवनमा काम गर्नुहुनेछ। अनि यदि तपाईँ चाहिँ अब हामीसँग जोडिन चाहनुहुन्छ, पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन, आउन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। सबैजनालाई जय मसीह।